बालुवै बालुवाले भरिएको दुबईको मरुभूमिमा कसरी गरिन्छ खेती? आउनुहोस् आजको भिडियोमा पानी बिना दुबईले कसरी खेती गरिरहेको छ भन्ने विषयमा चर्चा गरौं। नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, दुबई एउटा यस्तो देश हो जसको पहिचान अग्ला अग्ला भवनहरूको रूपमा चिनिने गरिन्छ। दुबईलाई कसले चिनेको छैन? हजुरहरू मध्ये धेरैजना यस्तो हुनुहुन्छ कि दुबई जाने सपना राख्नु भएको छ। हजुरमध्ये दुबई कोही न कोही त पक्कै पनि जानुभएको छ होला। त्यहाँ हजुरहरूले अग्ला अग्ला भवनहरू पनि देख्नु भएको छ होला। आफ्नो शान र सोखो पहिचान राख्दछ दुबई। संसारमा सायदै यस्तो देश होस् जसले दुबईको बराबरी गर्न सकोस्, किनकि यो यही दुबई हो जोसँग संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफादेखि पाम आइल्यान्डसम्म रहेको छ, जसलाई हेर्न हरेक वर्ष लाखौंको संख्यामा मानिसहरू भित्रने गर्दछन्। तर दुबई एउटा कुराले सधैँभरि चिन्तामा रहने गर्छ, त्यो हो कृषि। आजभन्दा धेरै समय पहिलेदेखि खान पिउनको लागि 85% फुड प्रोडक्ट बाहिर देशबाट आयात गर्ने गरिन्थ्यो। यसको कारण यो थियो कि दुबईको त्यो मरुभूमिमा कृषिको सम्भावनै थिएन। तर साथीहरू, तपाईहरूले यो थाहा पाएर अचम्म हुनुहुन्छ कि दुबईमा कृषि हुन थालेको छ। यहाँ बिना पानीको कृषि हुन लागेको छ, किनकि बालुवै बालुवाबाट बनेको दुबईमा पानीको संकट धेरै नै छ। जुन पानी छ त्यसलाई पिउन योग्य छैन। यहाँको धेरैजसो ठाउँहरू मरुभूमिले घेरिएको छ। दुबई यस्तो देश हो जहाँ खाडल खन्यो भने तेल निस्किन्छ। यस्तो ठाउँमा बिना पानीको कृषि कसरी सम्भव छ त? अचम्म पर्ने कुरा त छँदै नै छ। तर आज हामी तपाईहरूलाई बताउनेछौँ आखिर दुबईमा कसरी गरिन्छ कृषि। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। आज हामी दुबईको यस्तो टेक्नोलोजीको बारेमा बताउँदैछौँ जसले हजुरहरूलाई पुरै तरिकाले अचम्म पार्नेछ। मरुभूमिले भरिएको जमिनमा कसरी कृषि गर्न सकिन्छ त? यो त अत्यन्तै अपत्यारिलो कुरा हो। तर यो कुरा तपाईहरूले कसरी विश्वास गर्नुहुन्छ? जुन देश एउटा संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा बनाउन सक्छ, क्लाउड सिडिङदेखि लिएर जहिले चाहे पनि आफ्नो इच्छाले पानी पार्न सक्छ, ओपला फार्मिङ जस्तो चिजबाट कसरी पछाडि रहन सक्ला र? त्यसैले दुबईले अरू देशभन्दा भिन्दै किसिमले कृषि गर्ने एउटा अनौठो उपाय निकालेको छ, जसलाई हामी सबैले भर्टिकल फार्मिङको नामबाट चिन्ने गर्छौं। हालैमा युनाइटेड अरब इमिरेट्स, जसको नाम हजुरहरूमध्ये धेरैजनाले सुन्नु भएको छ होला, हो त्यही एयरलाइन्स कम्पनी हो जसले धेरै समयदेखि आफ्नो सर्भिस दिँदै आइरहेको छ। यो कम्पनीले हालैमा युएसको एसओन कर्पोरेसनको साथमा सहकार्य गरेको छ, जहाँ कि त्यो दुबईको अल मक्तुम इन्टरनेसनल एयरपोर्टमा दुनियाँको सबैभन्दा ठूलो भर्टिकल फार्मिङ फर्म बनाउन सकिएको छ। यसको लागि करिब 40 मिलियन अमेरिकी डलर, जहाँ कि करिब 350 करोडको खर्च आउनेछ। आजको समयमा नयाँ टेक्निकल्ली बनेको भर्टिकल फार्मिङ संसारमा धेरै चर्चा पाइरहेको एउटा कृषिको पद्धति हो। अब हजुरहरूले यति सम्झिनुहोस् कि मरुभूमिको यो दुबईमा प्याज, टमाटर, धनियाँ सबै चिजहरू उम्रनेछन्। तर तपाईले यसलाई राम्रोसँग बुझ्नु भएको छ कि दुबईमा पानी एकदमै कम छ र हजुरहरूको मनमा एउटा प्रश्न उठिरहेको छ होला, आखिर दुबईले यो समस्याको हल कसरी निकाल्छ त? एउटा यस्तो बालुवाले बनेको मरुभूमिमा कसरी कृषि गर्न सकिन्छ त? आउनुहोस् पहिले बुझौं भर्टिकल फार्मिङ भनेको के हो। यसलाई जान्नभन्दा पहिला केही तस्बिरहरू हेर्नुहोला, जहाँ कि तपाईहरूले बुझ्नुहुनेछ। अब बुझ्नुभयो होला भर्टिकल फार्म कस्तो देखिन्छ त। तपाईले भर्खरै हेर्नु भएको भर्टिकल फार्म तयार गर्नका लागि धेरै ठूला प्रविधिको आवश्यकता पर्दछ, जसको भित्र सामान्य टेम्परेचर कन्ट्रोल गर्न र वातावरणलाई अनुकूल बनाउन एउटा प्रविधि अपनाइएको हुन्छ। यसको बारेमा हामीले तपाईहरूलाई बताउने नै छौं। यो फार्मलाई तयार गर्न सेड बनाउनका साथ दिनमा 2 देखि लिएर 3 फुटसम्म गहिरो खाडल खनिन्छ। त्यसपछि यसमा पाइप लगाइन्छ। यो सबै पाइप लगाइएपछि लामो लामो कन्टेनरको भर्टिकल सेपमा राख्ने गरिन्छ। तपाईहरूले यो तस्बिरमा पनि देख्नुभयो, हरेक कन्टेनरको बीचमा राम्रै ग्याप हुन्छ। त्यसपछि यो कन्टेनरमा माटो हालिन्छ र माटोलाई कन्टेनरमा हाल्नुभन्दा पहिले माटोलाई टेस्ट गरिन्छ, जसले गर्दा पत्ता लाग्दछ कि माटोमा कुनै कमी छ कि छैन। त्यसपछि माटोमा कोकोपिट र कम्पोस्ट मिलाइन्छ अनि यो माटोको कन्टेनरमा जानलाई तयार पारिन्छ। अब तपाईहरूलाई थाहा भएकै होला मानिसहरू बिना माटोको भर्टिकल फार्मिङ कसरी गर्दछन्। तर त्यो तरिकाको फार्मिङलाई हाइड्रोपोनिक्स वा एकोफोनिक्स भनिन्छ। माटो राखिसकेपछि माटोमाथि पानी छम्किनुपर्छ, त्यसपछि बिरुवाहरू रोप्न सुरु गरिन्छ। तपाईहरूलाई थाहा भएकै होला दुबईको तापक्रम कृषि गर्नका लागि एकदमै अनुकूल छैन। त्यसैले त यो भर्टिकल फार्मको टेम्परेचरको तापक्रमलाई अनुकूल बनाउनका लागि टेम्परेचरलाई कन्ट्रोल गरिन्छ। यो टेम्परेचरलाई कन्ट्रोल गर्नका लागि ग्रीन हाउसभित्र धेरै मात्रामा मेसिनहरू लगाइन्छ। त्यसपछि तत्कालै तापक्रम मेन्टेन हुन सुरु हुन्छ।
यसमा लगाइएको अटोमेटिक सेन्सर मेसिन चलाउन सुरु गरिन्छ। त्यसपछि पानीका छिर्काहरू फहरिन सुरु गर्छन्। यसले गर्दा सेडभित्रको तापक्रम फेरि घट्न थाल्छ र सबै चिजहरू कन्ट्रोल हुन थाल्छ। यो अटोमेटिक सेन्सर कन्ट्रोल हुने बित्तिकै फर्गर मेसिनलाई बन्द गरिन्छ। यसै विधिलाई लिएर दुबईमा ठूल्ठूला भर्टिकल फर्महरू बनाउँदै आइएको छ। विगतका वर्षहरूमा 85% फुड बाहिरबाट आयात गरिन्थ्यो भने आउने वर्षहरूमा दुबईलाई यी चिजहरूको आवश्यकता पर्दैन। यस्तै तरिकाले संसारमा एउटा देश चलिरहेको छ र त्यो देश हो इजरायल। इजरायलका मानिसहरूले पनि यही तरिकाले राम्रोसँग मुनाफा कमाउँदै आइरहेका छन्। तर यहाँको फरक यही छ कि इजरायलका मानिसहरू सेडको भित्ताहरूको प्रयोग भर्टिकल फार्मका लागि गरिरहेका छन्। कारण यही छ कि इजरायलमा कृषि गर्नका लागि जमिन अधिक कम छ। यही समस्याको हल गर्नका लागि दुबईका मानिसहरूले जस्तै इजरायलका मानिसहरूले पनि थोरै भिन्दै भित्ताहरूमा भर्टिकल फार्मिङ गर्न सुरु गर्न थालिसकेका छन्। दर्शकहरू, बाँकी जानकारी प्रस्तुत गर्नु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। आजका लागि प्रश्न रहेको छ, विश्वमै क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्र कुन हो? यस प्रश्नको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौं पुनः विषयवस्तुतर्फ। इजरायलका मानिसहरूले भित्तामा कन्टेनर लगाएर धेरै किसिमका बालीहरू उब्जाउने गरेका छन्। त्यसैले त दुबई र इजरायल मात्र नभएर कैयौं देशहरूले पनि भर्टिकल फार्मिङ टेक्नोलोजी अपनाएर कृषि गरिराखेका छन्। अरू देशहरूले पनि यो टेक्नोलोजीलाई प्रयोग गरेर कृषि गरिराखेका छन्। भर्टिकल फार्मिङ नै त्यो मोडल तरिका हो जसको मद्दतले आज पनि किसानहरूले मुनाफा कमाउँदै आइरहेका छन्। जहाँ कि कृषिको दुनियाँमा एउटा यस्तो टेक्निक आएको छ कि जहाँ आलु जमिन बिना हावामा उब्जाउन सकिन्छ। यो कुरा सुन्दा तपाईलाई अचम्म लागिरहेको होला, आखिर यो कसरी सम्भव छ त? आउनुहोस् तपाईहरूलाई हामी देखाउनेछौँ। खासमा भन्नुपर्दा यस्तो कृषिको टेक्निकलाई एरोपोनिक भन्ने गरिन्छ। यसमा पनि भर्टिकल फार्मिङको सेटअप हुने गर्छ। यसमा पनि सेडको आवश्यकता पर्दछ, तर यसमा कुनै प्रकारको माटोको प्रयोग हुँदैन। न त यसमा कुनै बिरुवालाई पानीमा हरेक दिन डुबाएर राख्नु पर्दछ। यसको तरिका त्यो तरिकाभन्दा भिन्दै रहेको छ। यो तरिकालाई भर्टिकल फार्मिङ सेटअप लगाइन्छ र कन्टेनरमा माटोको साटो थर्मोकलको सिट लगाइन्छ, जसमा धेरै सानो प्वालहरू पारिएको हुन्छ। त्यो सबै सानो सानो प्वालहरूमा आलुको बिरुवाहरू लगाइन्छ र यिनीहरूको जराहरू तलतिर फर्किएका हुन्छन्। तपाईलाई लाग्न सक्छ कुनै पनि बिरुवाहरू बढ्नका लागि त पानीको आवश्यकता पर्छ, पानी र माटो भएन भने के यी बिरुवाहरू बढ्छन् त? खासमा भन्नुपर्दा यिनी बिरुवाहरूको जरा तलतिर फर्किएको हुन्छ र कन्टेनरको ठ्याक्कै तलतिर पानीका छिर्काहरू हुन्छन्। समय समयमा यो पानीका छिर्काहरूलाई चलाइराख्नुपर्छ, जसले गर्दा पानी गएर यिनीहरूको जरामा पुग्छ र यिनी आलुहरूलाई पौष्टिक तत्त्व पनि बेला बेलामा दिइरहनुपर्छ र ती पौष्टिक तत्त्वहरू पानीमा मिसाएर यसको जरामा दिइरहनुपर्छ। बिस्तारै बिस्तारै आलुका बिरुवाहरूको जरा बढ्दै जान्छ, साथसाथै आलु पनि बढ्ने गर्छ। र यो टेक्निकको मुख्य कुरा यो छ कि यसलाई कुनै कीटनाशक दबाईको आवश्यकता पर्दैन। परम्परागत कृषिभन्दा यो टेक्निकलाई प्रयोग गरेर किसानहरूले 7 गुणा बढी आम्दानी गर्न सक्छन् सामान्य कृषि गरेर। तर यसको केही समस्या छ, त्यो समस्या पनि हामी बताइदिनेछौँ। यस्तो कृषि गर्नका लागि तपाईहरूलाई एउटा राम्रो लगानीको आवश्यकता पर्दछ। त्यो फार्मिङ गर्नका लागि धेरै ठूलो सेडको आवश्यकता पर्ने गर्छ। यसको साथै टेम्परेचरलाई कन्ट्रोल गर्नका लागि सेन्सर र मेसिनहरूको आवश्यकता पनि पर्ने गर्छ, जसको खर्च लाखौंदेखि लिएर करोडौंसम्म पर्न जान्छ। र म तपाईहरूलाई बताउँदैछु कि यसका बिरुवाहरू आर्टिफिसियल प्रकाशमा रहने गर्छन्। त्यसैले बिरुवाहरूलाई उब्जाउनका लागि आर्टिफिसियल लाइटको आवश्यकता पर्दछ। यो मेसिन चलाउनका लागि विद्युतको लगानी लाग्दछ, तर यो टेक्निकमा घाटा भन्दा धेरै नाफा छ। तपाईहरूलाई के लाग्छ, यो प्रकारको कृषि नेपालमा पनि हुनु पर्दछ कि पर्दैन? हामीलाई कमेन्ट गरेर बताउनुहोला। र अन्तिममा तपाईलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हवस् त आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै अर्को भिडियोमा नयाँ रोचक र जानकारीमूलक भिडियोको साथमा भेट्ने बाचासँगै स्क्रिप्ट राइटर गोविन्द छेत्रीसँगै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।